घटना विषयको सशक्त संवाद, रेडियो पावर।
विशाल भट्टराईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
दसैँ सकियो हेर्नुहोस्, कैयौँका लागि सुखद कैयौँका लागि दुखद भयो, तर एमालेलाई त फलिफाफै फलिफाफ, सुखदै सुखद टिप्पणी यसरी भइरहेको छ। हेर्नुहोस्, म एउटा शुभेच्छुकको हिसाबले पनि मेरो त भुइँमा खुट्टा छैन। त्यत्रो दक्षिणा पाउनु भएको छ, 10 रोपनी 14 आना जग्गा, फेरि भवन पनि बनाइदिने भनेको छ। तपाईँहरूको त आकाशमै पुग्यो होला होइन खुट्टा?
धन्यवाद छ। अब दसैँ करिब करिब अब उत्तरार्धमा छ भन्दा हुन्छ। यसपछि पनि केही समय पछाडि तिहार आउँछ। अलिकति यो चाडबाडकै मौसममा छौँ हामी भन्दा पनि फरक पर्दैन। म आफू पनि अहिले आफ्नै गाउँ खोटाङ आएको छु र खोटाङमा चाहिँ बसेर दसैँ मनाएर म पनि अब करिब करिब केही समयपछि राजधानी फिर्ने तर्खरमै छु। यस्तो बेलामा अब दुखद खबरहरू नै धेरै छन्। अझै पनि महत्त्वपूर्ण राजमार्गहरू खुल्न सकेका छैनन्।
म आउँछु, त्यसमा आउँछु। तपाईँकै जिल्लामा पनि कति धेरै क्षति भएको छ, तपाईँ कसरी दौडधुप गरेर लाग्नुभयो त्यसको म आउँछु नै। सुखद कुराबाट सुरु गरेको नि, दक्षिणा 10 रोपनी 14 आना दक्षिणा, आम्मामा, एमालेलाई कति फलिफाप यो दसैँ।
एमालेलाई अब यो संयोगले दसैँको छेका पर्यो, तर यसलाई दक्षिणा भन्दा पनि एउटा दानवीर मान्छेको सहयोगको रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मिनबहादुर गुरुङ संयोगले हाम्रै जिल्लावासी हुनुहुन्छ। साधारण हिसाबले चाहिँ गाउँमा हुर्किएको मान्छे, उहाँ काठमाडौँ जानुभयो, व्यवसाय राम्रै गर्नुभयो, व्यवसायमा फलिफापै देखिन्छ। अब एमालेलाई अरूलाई पनि उहाँले सहयोग गर्दै आउनु भएकै छ, अब एमालेलाई पनि सहयोग गर्नुभयो। अब त्यसका लागि उहाँलाई धन्यवादै भन्नुपर्छ। पार्टी कार्यालय पनि बनाइदिने कुरो गर्नुभएको छ। मैले व्यक्तिगत रूपमा उहाँसँग यो विषयमा कुरा गर्न पाएको छैन, समाचारहरू नै मैले हेरेको हुँ र पार्टी च्यानलबाट थाहा पाएको हुँ।
तर जननेता मदन भण्डारी जीवित हुँदा कार्यकर्ताको करबाट बल्खुको त्यो मदन नगरमा बनेको बङ्गाला पार्टी कार्यालय मुख्यालय भूकम्पले क्षतविक्षत बनाइदियो, क्षतिग्रस्त भयो।
यसमा धेरै
त्यस पछाडि त्यही बनाउने भनेर नक्सासम्म सार्वजनिक भएको मलाई थाहा थियो। त्यस पछाडि त्यो के के भयो मलाई थाहा छैन। एमालेका कार्यकर्ताहरू जो अहिले यो कुरा सुनिरहेछन्, हामीलाई पार्टी नवीकरणको लेभी बाहेक कार्यालय निर्माण भवन निर्माण भनेर 100 रुपियाँ लिएको के कारण थियो? सबैभन्दा ठुलो पार्टी कम्युनिस्टको सबैभन्दा ठुलो सङ्गठन सदस्य भएको पार्टीले हामी आफै बनाउन सक्थ्यौँ, यो के गरेको भनेर बुरुक उफ्रिरहेछन् त, यो के भएको फेरि?
त्यस बेला सदस्यता नवीकरण गरिरहँदाखेरि चाहिँ हामीले 100 रुपियाँ लिएको भनेको त्यस बेला कसैले हामीलाई दिन्छु, जग्गा दिन्छु, घर बनाइदिन्छु भनेर नभनेको स्थितिमा लिएको हो। र जहाँसम्म अब मदन नगरको हाम्रो पुरानो जुन जमिन थियो त्यसमा भूकम्प 72 सालको भूकम्पले हाम्रो घर भत्काइदियो। त्यसपछि हामी 3-4 ठाउँमा सर्यौँ र त्यो ठाउँमा प्रतिकूलताहरू भए।
सर्नुभयो, तर ती बनाउने भनेर सार्वजनिक भएको थियो त नक्सासहितको अत्याधुनिक।
हो, त्यहीँ बनाउने भनेर हामीले अलि हतारमा भनेछौँ। त्यो चाहिँ पछि विभिन्न हिसाबले भौगर्भिक अध्ययन अनेकन हिसाबले हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यो खोलाको किनारमा रहेको र फेरि पनि त्यो जमिनको सुरक्षाका हिसाबले चाहिँ त्यति राम्रो नरहेको, पटक पटक चाहिँ फेरि पनि यस्तै बाढी डुबानमा असर पर्ने र भूकम्पको हिसाब दृष्टिकोणले भन्दा पनि त्यो चाहिँ पुरिएको जमिन रहेछ। त्यसो भएर अलिकति असुरक्षित जस्तो महसुस भएको हुनाले चाहिँ हामी नयाँ जमिनको खोजीमा त थियौँ नै। जहाँ अहिले च्यासलको पार्टी कार्यालय अस्थायी रूपमा चलिरहेको छ त्यही ठाउँमा पनि हामीले जग्गा लिन खोज्यौँ। नजिककासँग कुराकानी पनि भयो, तर पछाडि 2-3 पल्ट त्यहाँ चाहिँ ठुलै खालको डुबान परेपछि यो पनि उचित हुँदैन भन्ने लाग्यो। नत्र झन्नै झन्नै किन्ने स्थितिमा पुगिसकेका थियौँ च्यासलमा पनि, त्यो मिलेन। अब यसमा कार्यकर्ताहरू अरूले गुनासो गर्नुपर्ने ठाउँ बिल्कुल किन नरहोस् भनेदेखि हामीले चाहिँ अरूले सहयोग दिँदाखेरि लिँदै लिँदैनौँ भनेर ढोका बन्द गरेको स्थिति होइन। सहयोग गर्छु भनेर कोही दाता निस्किँदाखेरि चाहिँ त्यसमा दुःख मनाउ गर्नु पर्दैन। यति एउटा कुरामा चनाखो एमाले हुनुपर्छ। त्यो के हो भने एउटा ठुलो व्यापारी व्यवसायी हुनुहुन्छ उहाँ, त्यो कारणले गर्दाखेरि उहाँले कुनै गल्ती गर्नुभयो भने एमाले बचाउनु पर्ने वा जोगाउनु पर्ने त्यो खालको चिन्तन एमालेसँग हुनु हुँदैन, रहँदैन। यति कुरा ढुक्क भयो।
तपाईँले यसो भन्नुभयो, मैले यो केही समय अगाडिको जति बेला यो जग्गा प्रकरण बालुवाटारको थियो त्यस बेला मुद्दा चल्दै गर्दा केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा यसरी मन्तव्य राख्नुभयो, माओवादी कार्यकर्ताको मुखमा अहिले गायत्री मन्त्र छैन, ओम्नी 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 यति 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 भाटभाटिन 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 मिनबहादुर मिनबहादुर, एउटा गुरुङको छोरो कमाउनु हुँदैन थियो भनेर त्यसरी बचाउ गर्नुभएको छ। माओवादीलाई कटाक्ष गर्नुभएको छ, राष्ट्रिय पुँजीपतिलाई समाउने भनेरसम्म प्रतिरक्षा गरेर बचाउ गर्नुभएको रहेछ।
त्यस बापतको गुण तिर्नुभयो गुरुङजीले, मिनबहादुर गुरुङजीले पनि भन्ने टिप्पणी छन्, हेर्नुहोस्।
यसमा होइन, मिनबहादुर गुरुङ चाहिँ अब अरूले भन्दा मैले अलिक बढी नै जानेको मान्छे पनि हो। शिक्षण अस्पताल महाराजगञ्जको जुन आकस्मिक कक्ष छ, इमर्जेन्सी, त्यो उहाँले धेरै ठुलो सहयोग गरेर निर्माण भयो। अरू सङ्घ संस्थालाई पनि गर्नुभएको छ। र म तपाईँको रेडियो मार्फत एउटा कुरा के जानकारी गराउँछु भने अरू पार्टीहरूले लुकेर सहयोग लिएका छन् मिनबहादुर गुरुङसँग। लामो समय मिनबहादुर गुरुङसँग चाहिँ सहयोग लिएर पार्टी चलाएकाहरू पनि छन्। अब यति हो, एमाले देखाएर लियो, यति मात्रै फरक हो। एमाले चाहिँ नि लुकाएर लिन पनि सक्थ्यो होला। यदि एमाले किन देखाउने, किन हल्ला गर्ने भन्ने सम्झेको भएदेखि ल तपाईँ बाहिर जग्गा दिएको नदेखाउनुहोस्, अर्को ठाउँमा किनिदिनुहोस् या चाहिँ पैसा दिनुहोस्, बनाउनलाई पैसा दिनुहोस्, हामीले बनाए चाहिँ गर्छौँ भनेर नाटक पनि गर्न सकिन्थ्यो होला। तर एमाले त्यो नाटक गरेन, खुलम खुल्ला रूपमा देखाएरै गर्यो। त्यही भएर यो आलोचना भएको छ। म विश्वास दिलाउन चाहन्छु त्यो के हो भने एमाले त्यस बापत कुनै व्यापारी व्यवसायी कसैले गल्ती गर्दाखेरि पनि बचाउनुपर्छ भन्ने पक्षमा जाँदैन।
त्यसो भए जे गर्यो एमाले ठिक गर्यो यो।
अब अलिकति बेला समय चाहिँ अलिकति अब उचित भएन होला। अहिले अलिकति नेगेटिभिटीको लहर चलेको छ, नेताप्रति पार्टीप्रति एक खाले मान्छेहरू चाहिँ विद्रोह गर्ने, विरोध जनाउने खालको देश विदेशमा त्यो देखिएको छ। अलिकति आक्रोश जन्माउने मान्छेहरूलाई कोही ब्याङ्कको लोन लिएको तिर्नु नपर्ने भन्ने नाममा होस् वा चाहिँ अलिकति स्वतन्त्रका नाममा होस् या चाहिँ राजाका नाममा होस्, विभिन्न खालका मान्छेहरू चाहिँ अहिले पार्टीहरूलाई हमला गर्न, यो प्रणालीलाई चाहिँ समाप्त गर्न सकिन्छ कि भनेर लागिरहेका छन् र यो प्रणाली ल्याउन लागेकाहरू पनि भित्रभित्र त्यसलाई चाहिँ मलजल गरिरहेका छन्। यस्तो बेलामा चाहिँ अलिक बढी मान्छेहरूमा चाहिँ यसले भ्रम फैलिन्छ कि भन्ने मलाई लागेको छ। तर एमाले जस्तो पार्टी जसको राष्ट्रव्यापी नेटवर्क छ, जो विचारमा स्पष्ट छ, कार्यक्रममा स्पष्ट छ, यो पार्टीले, यो नेतृत्वले चाहिँ बिस्तारै मान्छेहरूलाई सही कुरा बताउनुपर्छ, बुझाउनुपर्छ र भविष्यको व्यवहारले चाहिँ बेठिक गरेको होइन रहेछ भन्ने प्रमाणित गर्ने गरी व्यवहार देखाउनुपर्छ जस्तो।
भनेको एमाले हाकाहाकी देखादेखी सबै काम गर्यो, खुल्लाम खुल्ला, यसले गुप्त काम गरेका छैन। जसरी सामन्त गोयललाई खुल्लाम खुल्ला त्यस बेला प्रधानमन्त्री नै हुनुहुन्थ्यो केपी ओलीले भेट्नुभयो मध्यरातमा बालुवाटारमा, यसै गरी अहिले खुल्लाम खुल्ला रूपमा 10 रोपनी 14 आना जग्गा लिएकै हो, यो खुल्लाम खुल्ला।
अनि जग्गा लिएकै हो, तर जहाँसम्म अहिले तपाईँले अर्को होइन अर्को प्रसङ्ग जुन तपाईँले जोड्नुभयो सामन्त गोयललाई भेटेको प्रसङ्ग चाहिँ उहाँ भारतीय प्रधानमन्त्रीको विशेष दूत भएर त्यस बेला उहाँ आउनु भएको थियो।
जे होस् केपी ओलीले जे गर्नुहुन्छ खुल्लाम खुल्ला गर्नुहुन्छ, त्यो पनि त खुल्लाम खुल्ला थियो
एउटा अर्को छिमेकी राष्ट्रको विशेष दूत भएर जो कोही जो मान्छे आउन सक्छ त्यो हामीले छान्ने कुरा होइन, उहाँले पठाउनु भयो, भेटियो,
होइन? त्यस बेला नि तपाईँहरूको तर्क थियो नि, रका प्रमुखहरूलाई यहाँ भित्रभित्र गोप्य रूपमा भेट्थे, हामीले त सार्वजनिक रूपमा देखादेखी भेटेको हो भनेर त्यो बेला तर्क थियो नि त।
उहीँ गएर भेट्छन्। यहाँ मात्रै होइन, यहाँ आएर होटलमा बसेका बेला सामन्त गोयललाई लुकेर चाहिँ नि तपाईँको भेट्ने कति छन् कति छन्, उहीँ गएर धाएर भेट्ने पनि छन्।
तर यो ठिक छ, विषय बरालिएला कि भन्ने चिन्ता मैले एउटा त्यो बेलाको तर्क झिकेको।
प्रधानमन्त्रीले भेट्नुभयो।
अहिले चाहिँ तपाईँ सिधासिधी भन्न त तपाईँहरूले 7-8 लाख भन्ने हो क्या र नवीकरण भएको मान्दा चाहिँ कति 5 लाख 5.5 लाख कार्यकर्ता हो क्या र होइन अहिले एमालेको?
अहिले हाम्रो चाहिँ अब फाइनल लिस्ट आइसकेका छैन। अहिले करिब करिब आधा जस्तो जिल्लाहरूले नवीकरण गरेको अवस्था छ सङ्गठन विभागमा। अहिले म पनि केन्द्रीय सङ्गठन विभागको सदस्य छु। अब केही समयपछि त्यो फाइनल आउला। हामीले यसो अनुमान गर्दाखेरि चाहिँ अहिले हामीले व्यक्ति आफै सशरीर उपस्थित भएर नवीकरण गर्नुपर्ने र विदेशमा रहेको भएदेखि भर्चुअल माध्यमबाट गर्नुपर्ने भनेपछि सदस्यता अलिकति ठिक ठाउँमा आएको छ। त्यस्तो गर्दाखेरि करिब करिब 5 देखि 6-7 सम्म पुग्न सक्छ सदस्यता। त्यसो गर्दाखेरि
ल अहिले मानौ 6 लाख मानौ, ल राउन्ड फिगरमा बिचको 6 लाख पार्टी कार्यकर्ता भएको सदस्य भएको यो पार्टीले तपाईँ एकदम तटस्थ भएर भन्नुहोस् ल विशाल भट्टराईज्यू, जस्तो यी 6 लाख कार्यकर्ताले आफ्नो घर बनाइदिन्छु पार्टीको भन्दाखेरि सक्दैन थियो होला।
हो हजुर
100-100 लेबी पार्टी भवन बनाउनकै लागि लिँदा पनि पैसा त 6 लाखबाट 100 गर्दा त्यसै पनि तपाईँको 6 करोड त उठिगयो हेर्नुहोस् होइन।
6 करोड।
200 वा 500 गर्दाखेरि वा हजारै गर्दा पनि त्यो त कहाँ पुग्थ्यो पैसा। भनेको यो आफ्नो पसिनाले आफैले गौरव गर्न सक्ने, किनकि यो त मजदुरको पैसा कटौती गरेर जीवनको भवन बनाउन सक्ने संस्था हो नि, होइन र?
होइन, हामी नसक्ने भन्ने कुरा बिल्कुलै होइन, तर हामीले चाहिँ कसैले दान दिन्छ म सहयोग गर्छु भन्छ भने त्यो चाहिँ लिन्न भन्ने कुरा भन्दा पनि त्यो लिएर त्यसलाई सदुपयोग गर्ने र त्यसका कारणले कुनै पनि प्रकारको अनुचित फाइदा लिन, अनुचित हस्तक्षेप गर्न वा पार्टीको मूलभूत आधारभूत जनतासँगको जुन सम्बन्ध हो त्यो सम्बन्ध खलल नपुग्ने अर्थमा चाहिँ र आफ्नो बाटोमा कुनै अवरोध नहुने अर्थमा चाहिँ कसैले सहयोग गर्छ भने लिने कुरा गलत हो। अरूले पनि लिएका छन्, अरू पार्टीले पनि, तर देखाएर लिएका छैनन्, यति मात्रै फरक हो जस्तो लाग्छ मलाई।
तर कयौँ दानहरू लिनुभन्दा नलिनु राम्रो भनेर मान्छेहरू ब्राह्मणहरू भाग्ने पनि चलन छ नि, थाहा छ तपाईँलाई?
देशभरिका
थाहा छ नि होइन?
त्यो थाहा छ। यदि चाहिँ नि त्यो कहिलेकाहीँ यदा कदा नलिन पनि सकिन्छ। जस्तो म आफै पनि चुनाव लडेको मान्छे हुँ, कहिलेकाहीँ अलिकति जिल्लामा कतिपय निर्माणका कामहरू गलत गरिरहेको, राम्रो नगरेको, समयमा नगरेका मान्छेहरूले सहयोग गर्छु भन्दाखेरि त्यो प्रस्ताव इन्कार मैले आफैले पनि कतिचोटि गरेको छु, त्यो नजिकबाट चिन्नेहरूलाई थाहा छ। त्यस कारण लिने नलिने कुरा चाहिँ कहिलेकाहीँ व्यक्ति हेरेर पनि गर्नुपर्छ। तर मीनबहादुर गुरुङको हकमा उहाँ चाहिँ कुनै त्यस्तो ठुलो चाहिँ कर छली गरेर हिँडेको या चाहिँ बदमासी गरेर हिँडेको मान्छे भन्दा उहाँलाई एउटा बालुवाटारको त्यो ललिता निवासको जग्गाको कुरा आएको छ। तर उहाँले मसँग व्यक्तिगत भेटमा एउटा कुरा त्यतिखेरै तर्क के गर्नुभएको थियो जिल्लावासीको नाताले भने, तपाईँको खोटाङको तपाईँ बसिरहेको जग्गा जुन छ त्यो जग्गा कुनै अर्को मान्छेबाट तपाईँको पिता पुर्खाले किने होलान्, त्यस्तै गरी मैले यो ललिता निवासको जग्गा अरू कसैको धनी पूर्जा भएको जग्गा किनेको हुँ, कुनै सेटिङमा लिएको ओरेको होइन, मैले किन्न पाउने कि नपाउने भनेर उहाँले तर्क गर्नुभएको थियो। मैले त्यसमा केही जवाफ दिइनँ। यद्यपि मैले संसदमा भन्नुहुन्छ भने तपाईँलाई पनि याद छ, पहिला यो विषयमा कुराकानी पनि भएको थियो। मैले बालुवाटारको ललिता निवासको जग्गा दिन दहाडै हडपेर सार्वजनिक जग्गा आफ्नो नाममा पार्नेहरूलाई सरकारले कारवाही गर्नुपर्छ भनेर दुई पटक त्यो बेला बोलेको पनि थिएँ। सार्वजनिक रूपमा बोल्दै आएकै मान्छे हो म त्यो विषयमा। त्यस कारणले गर्दा त्यसमा यदि तलमाथि भएको छ भने जो कोहीलाई पनि कारवाही गर्नुपर्छ। त्यसमा चाहिँ यो चन्दा पाइयो, यति जग्गा दिनुभयो उहाँले, हाम्रो पार्टी कार्यालय बनाइदिनु भयो भन्ने नाममा कुनै पनि प्रकारको बचावट गर्ने कुरा हाम्रो एमाले पङ्क्तिलाई स्वीकार्य हुँदैन।
तर यो प्रकरण पछाडि तपाईँहरूको पार्टीमा मतहरू विभाजित भएको छ। बिन्दा पाण्डेको खरो टिप्पणी छ, गुरु भट्टराई यस्तो लेख्नु हुँदो रहेछ, डट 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 धेरै छ। बा हाम्रो मन कुडिएको छ, भाट भटेनी हाम्रो शुभेच्छुक हुन्, मिल्दैन भनेको होइन र यस्तो चिन्तन राख्न पनि हुन्न। तर नेकपा एमालेको केन्द्रीय कार्यालयको हरेक इट्टा प्रतिबद्ध कार्यकर्ताले बनाउन सक्छन्। आम एमाले जनलाई म भन्छु, केपी बा दोस्रो मदन भण्डारी भएर पार्टी जोगाउनु भयो, तर अहिले कसले के गरिरहेको छ म भन्न सक्दिनँ। दलाल पुँजीवादका नाइकेहरू प्रयोग गरेर पार्टी गौरव मानिरहेको छ। नेताहरू दलाल व्यापारीको नोक्कर भएका छन्। धेरै अध्ययन गरेर म यो भन्दैछु, सबैको डिटेल सार्वजनिक गर्न नपरोस्। अर्थात् नेताहरू त दलाल व्यापारीको नोक्कर भएका छन्, उहाँको टिप्पणी। तपाईँको पार्टीको एउटा कटिबद्ध कार्यकर्ता म उत्तरतिरको।
स्वाभाविक अलिकति यस्ता विवादास्पद कुराहरू आइसकेपछि समाजमा अनेक मतहरू हुन सक्छन्। एमाले एउटा लोकतान्त्रिक पार्टी हो, उहाँ त्यहाँका नेता कार्यकर्ताहरूले आफ्नो मत सामाजिक सञ्जाल मार्फत या विभिन्न माध्यमबाट राख्छन्। अब त्यो रोकेर पनि कसैले रोक्न सक्दैन, राख्छन्। त्यसमा विमतिहरू हुन सक्छन्। नेतृत्वले बिस्तारै त्यसलाई चाहिँ सहमत गराउँदै जाने, यथार्थ जे हो त्यो गर्ने, व्यवहारमा त्यसलाई प्रमाणित गर्ने, हामीले असल नियतका साथ गरेका हुन्छौँ भन्ने कुरा चाहिँ व्यवहारमा देखाउन सकियो भने त्यसले नराम्रो नगर्ला। तर यदि हामीले यो जग्गा नलिएरै पनि भोलि अरू व्यापारी व्यवसायलाई बचाउनेतिर लाग्यौँ, कर छली गर्नेहरूलाई जोगाउन लाग्यौँ या गलत क्रियाकलाप गर्दै गयौँ भने त पार्टी कार्यालयको जग्गा वा बनाउने चाहिँ रकम नलिँदै पनि पार्टी त कमजोर हुन्छ नै। त्यसो भएको हुनाले यसैलाई मात्रै त्यत्रो ठुलो निर्णायक कुरा हुन्छ जस्तो मलाई लाग्दैन। आलोचना विगतमा पनि एमालेका निर्णयहरूमा हुँदै आएकै हुन्। मान्छेहरूले यतिसम्म कि नाकाबन्दीको सामना गर्दाखेरि पनि यो केटौले व्यवहार भयो प्रधानमन्त्रीको, केटाकेटी कच्चा कुरा भयो। नक्सा प्रकाशित गर्दाखेरि पनि मान्छेहरूले चाहिँ यो कच्चा काम गर्नुभयो, डिप्लोमेटिक हिसाबले यो चाहिँ एकदम कच्चा काम हो भन्नेहरू पनि त प्रशस्तै।
होइन, तपाईँ त सबै गुणै गुण मात्रै देख्नुहुन्छ। तपाईँको पार्टी अध्यक्ष र प्रधानमन्त्रीमा बैगुण केही नै देख्नुहुन्न। मानिसमा गुण बैगुण सबै नै हुन्छ। तर एउटा विषय चाहिँ यो धेरै लम्ब्याउन मन नचाहेको, अरू महत्त्वपूर्ण विषयमा पनि कुरा गर्नु छ कि जस्तो अब विगतमा पनि बडो कतिपय निर्णयहरूका कारण पश्चाताप भएको, निल्नु नओकल्नु भएको र अहिले त बहुत ठुलो घात गरिएछ भनेर आफैलाई अनुभूति सम्भवतः तपाईँहरूलाई, तपाईँको बालाई पनि भएको, पार्टी अध्यक्षलाई पनि भएको छ नि। यो त दुर्गा प्रसाईलाई त्यसै गरी पुलपुल्याउनु भयो, आज के हालत छ, लगेर तपाईँको उद्योग विभागको उपप्रमुखसम्म बनाउनु भयो, पार्टीको केसम्म दिनु भएन, ताल पर्दा झन्डै झन्डै सांसदसम्म दिएको। अब मीनबहादुर गुरुङलाई यस बापत पोलिट ब्युरो उपहार जाँदैछ अरे अर्को भन्ने सुन्दैछौ नि।
उहाँले पार्टीका जिम्मेवारी खोज्नु भएको पनि छैन, उहाँले त्यो पार्टीलाई समय दिन पनि सक्नुहुन्न। दुर्गा प्रसाईको हकमा तपाईँले भन्नुभएको कुरा सही नै हो। वास्तवमा गलत मान्छेहरूलाई त्यसरी स्वाट्ट तानेर ल्याउने कुरा त बेठिकै हो, त्यो गर्नु हुँदैन थियो। गलत मान्छे पछि गलत देखिएर होइन कि पछि राम्रै गरेका भए पनि त्यो तरिकाले तान्ने कुरा चाहिँ उचित होइन।
अब कुरा गरौँ बाढी पहिरोको। बाढी पहिरोको तपाईँकै जिल्लाको त पाटोमा म आउँछु, सरकारले के गरेर पनि आउँछु। त्योभन्दा अर्को बाढी पहिरो एउटा पार्टीमा जान लागेको पहिरो र त्यसको उद्धार गर्न सरकार त ठिक्क परेको छ भनेर त्यो पनि चर्चा भइरहेछ।
तपाईँहरूबाट छुट्टिएर गएको एकीकृत समाजवादीमा पहिरो, सरकार उद्धारका लागि तयारी भनेर यस्तो विषय आइरहेछ, यो के हो?
व्यापक रूपमा समाचारहरूमा मैले पनि टीका टिप्पणीहरू देखेँ। यसो हेर्दाखेरि के देखिन्छ भने ढिलो छिटो त्यो पार्टीमा चाहिँ नि मान्छेहरू बस्दैनन् भन्ने कुरा चाहिँ सत्य हो। किनभने एक बेला चाहिँ वास्तवमा अब केपी ओलीसँग असहमति राख्नेहरू वा चाहिँ केपी ओलीले एमाले बचाउन लागे भनेर भन्नेहरू, माओवादीमा लगेर मिसाइदिए हुन्थ्यो भन्नेहरू, विभिन्न खाले मान्छेहरू त्यहाँ भेला भएर चाहिँ पार्टी निर्माण गरे। त्यो पार्टी न समाजको देशको आवश्यकता थियो, न त्यसले कुनै चाहिँ नवीनतम काम गर्न सक्ने सम्भावना थियो, न त्यसले कुनै नयाँ नीतिहरू ल्याउन सम्भावना थियो। त्यो खालि एउटा कुण्ठाग्रस्त मानसिकता भएका मान्छेहरूले भेला गरेको अवस्था थियो। ढिलो छिटो त्यसमा समस्या आउँछ नै, त्यो पार्टी रहँदैन नै देशमा। तर अब यति बेला चाहिँ के हो त भने केही ठुलो सङ्ख्यामा त्यो पार्टीका केन्द्रीय नेताहरू, सांसदहरू पनि हामी पार्टीमा बस्दैनौँ, एमालेमा चाहिँ उपयुक्त वातावरण बनाइदिए हुन्थ्यो भन्नेमा हुनुहुन्छ। त्यसका लागि चाहिँ पार्टीले पनि, नेकपा एमाले पनि त्यसलाई अनुकूल वातावरण बनाइदिन कोसिस गरेको छ। तर त्यो अहिले नै निर्णायक चरणमा पुगिसकेको छैन। यति चाहिँ पक्का हो, कुन मितिमा कहिले हुन्छ थाहा छैन, तर त्यो पार्टीमा केही मान्छे माओवादीमा जान्छन्, ठुलो सङ्ख्यामा मान्छेहरू एमालेमा आउँछन्। त्यो पार्टी आफ्नै अस्तित्वको रूपमा रहेर देशमा चाहिँ कुनै नयाँ कुरा गर्ला जस्तो लाग्दैन मलाई।
भनेको सरकारले वातावरण बनाइदिन्छ, तयार गरिराखेको छ भनेको अध्यादेश मार्फत रेस्क्यु गर्ने त्यो पार्टीलाई?
अध्यादेशै चाहिँदैन, किनभने राष्ट्रिय पार्टीको हैसियतै प्राप्त नगरेको पार्टीबाट सांसदहरू चाहिँ अर्को पार्टीमा जान पाउँछन्।
ए
नभए राष्ट्रिय पार्टी हुनु र नहुनुको के कानुनी भिन्नता रह्यो र? त्यसकारण भिन्नता भनेकै त्यही हो, व्यक्तिगत रूपमा उहाँहरू जता पनि जान पाउनुहुन्छ, कुनै त्यो दलसँग सम्बन्धित, राजनीतिक दलसँग सम्बन्धित कुनै ऐन लाग्छ जस्तो लाग्दैन।
भनेको अध्यादेश चाहिँदैन, उहाँहरू स्वतःस्फूर्त रूपमा पार्टी परित्याग गरेर अर्को पार्टीमा जान बस्न सक्नुहुन्छ। पार्टीले त कारवाही गरिदिन्छ, उहाँहरूको संसद पद त रहँदैन नि फेरि।
मेरो आफ्नो व्याख्यामा चाहिँ राष्ट्रिय पार्टी हुनु र राष्ट्रिय पार्टीको हैसियत प्राप्त नहुनुको भिन्नता नै यही हो। त्यो के हो भने राष्ट्रिय पार्टीबाट चाहिँ 3% भन्दा ज्यादा मत ल्याएको पार्टी राष्ट्रिय पार्टी हुन्छ हाम्रो संविधान अनुसार। त्यो पार्टीको चाहिँ सांसदहरू चाहिँ अर्को पार्टीमा जान खोज्दाखेरि त्यसले कानुनी प्रक्रिया पुरा गर्नुपर्छ, निश्चित पर्सेन्ट पुर्याउनु पर्छ। हाम्रो एमाले फुटाउँदाखेरि त्यसै गरी उहाँहरूले चाहिँ 20%मा फुटाउन सक्ने कानुन ल्याएर फुटाउनु भएको थियो। अब राष्ट्रिय पार्टीको हैसियत प्राप्त नगरेको माधव कुमार नेपालको पार्टीको कुराको हकमा या अरू कुनै पार्टीको हकमा चाहिँ व्यक्तिहरूले आफ्नो जनप्रतिनिधिहरूले चाहिँ पार्टी छोडेर जाँदाखेरि पनि फेरि पनि कानुनी प्रक्रिया पुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब त्यो विवादकै विषय होला, त्यो फेरि अदालत जाला के होला, विवाद त होला नै अब, किनभने हामी कहाँ हरेक ठाउँमा चाहिँ छित्र खोज्ने।
त्यसो भए कहिले भित्र्याउनुहुन्छ त समाजवादीका सांसद र नेताहरूलाई तपाईँहरूको पार्टीमा? यो सायद कुनै हेरिराख्नु भएको छ?
म त्यसमा ठ्याक्कै यही मितिमा यस्तै हुन्छ भन्न त सकिँदैन, तर ढिलो छिटो हुन्छ। अघि नै मैले भनिहालेँ, धेरै मान्छेहरू चाहिँ एमालेमा आउने आतुर हुनुहुन्छ। त्यो चाहिँ मेरो आफ्नै जिल्लामा आफूसँग नजिक भएका स्वाभाविकको सँगै काम गरेका साथीहरू त्यहाँ हुनुहुन्छ। सबैको आतुरता हेर्दाखेरि, उहाँहरूको एकदमै हतारो हेर्दाखेरि चाहिँ त्यो पार्टी बसेर पार्टी निर्माण गर्छौँ भन्ने आत्मविश्वास चाहिँ ठुलो पङ्क्तिमा छँदै नै छैन। त्यस कारण ढिलो छिटो आइहाल्नुहुन्छ। अब तिथिमिति तोक्न त अब अलिक गाह्रै होला।
ढिलो छिटो भनेको त यो त फेरि एकदम पूर्वानुमान नै भएन नि त। कम्तीमा 2-4 महिना लाग्ने हो कि 2-4 वर्षै हो कि?
2-4 वर्ष त लाग्दै लाग्दैन, 2-4 महिना पनि लाग्दैन। तर अब चाहिँ तिथिमिति नै चाहिँ नतोकिहालौँ। अब पार्टीमा एमाले चाहिँ त्यो ठुलो पङ्क्तिलाई स्वीकार गर्नुपर्छ र पार्टीमा काम दिनुपर्छ भनेर
जे हो समाजवादीको पहिरो व्यवस्थापन गर्न एमाले तयार छ, यो क्लियर छ।
एमाले तयार छ, हुनैपर्छ। र हामीलाई त ठुलो पार्टी चाहिएको छ, ठुलो जनमत चाहिएको छ। हाम्रै कार्यकर्ता हुन्, यही स्कुलिङबाट हुर्केर आउनुभएका नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। उहाँहरूलाई किन व्यवहारिसे बनाउने र यही पार्टीमा काम दिने, राष्ट्रका लागि केही न केही योगदान गर्ने प्लेटफर्म त एमाले बनाइदिनै पर्यो नि।
अब यो समाजवादीको पहिरो व्यवस्थापन गर्न यति दृढ हुनुहुन्छ, देशको पहिरो बाढी डुबानको व्यवस्थापन गर्न त सरकार चुक्यो, एमाले चुक्यो, किन चुक्नुभयो?
होइन, अब त्यो कस्तो हो भने अलिकति
तपाईँ चुनाव हारे पनि 5 वर्षका लागि खोटाङको तपाईँ प्रतिनिधित्व हो, फेरि पार्टीको तर्फबाट छुट्याइएको, त्यो प्रतिनिधिले के के गरिराख्नु भएको छ?
कस्तो हो भने
खोटाङ छिन्नभिन्न छ, मूल त्यहाँको एउटा पुल नै बगायो, हेर्नुहोस् भत्कायो, के गरिराख्नु भएको छ?
हजुर, मूल कुरा के हो भने भूपालजी, तपाईँले एकदमै सही प्रश्न गर्नुभयो। मेरो लागि चाहिँ नि यो एउटा अवसर पनि हो आफ्नो जिल्लाको लागि चाहिँ। हामीले धेरै मेहनतले बनाएको हाम्रो सुनकोसीको फोक्सिङ टारको पुल बगायो। हाम्रो जिल्लाको लाइफ लाइनै भन्न सकिन्छ त्यो पुललाई। त्यो पुलको चाहिँ 80 मिटर भाग चाहिँ बगायो, छेउछेउको 20 मिटर बाँकी छ। त्यो 20 मिटरमा चाहिँ जोडेर चाहिँ हामीले बेली ब्रिज निर्माण गरौँ र त्यो बर्खामा पनि ननिकाल्ने किसिमको बनाऊँ भनेर मैले प्रधानमन्त्री, मन्त्रीदेखि लिएर सम्पूर्ण तहका कर्मचारी साथीहरू, प्राविधिकहरूसँग पनि त्यो प्रस्ताव गरेको छु, दुई तिनवटा विकल्पसहित। अब त्यो छिटै एउटा निर्णयमा पुग्ला। यहाँ अरू त्यस्तो ठुलो जनताको अब क्षति भएको त छैन, तर 33वटा घरहरू चाहिँ हाम्रो जिल्लामा पनि क्षति भएका छन्। अब हामीले सरकारलाई प्रस्ताव गरेको कुरो के हो त भने भौतिक संरचनाहरू शीघ्रातिशीघ्र निर्माण गर्ने, पुनर्निर्माण गर्ने काममा सरकारले अग्रसरता लिनुपर्छ। अब निजी सम्पत्ति मान्छेहरूको चाहिँ भएको क्षति भएको छ, बसोबासको अवस्था छैन भनेदेखि उहाँहरूलाई छिटोभन्दा छिटो राहत र पुनर्स्थापनाको काममा सरकार लाग्नुपर्छ भनेका छौँ। राहत एकसरो भयो, अब हामीले पुनर्स्थापना र पुनर्निर्माणमा समय दिनुपर्छ। त्यो विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि पार्टीको सबै तहका नेता कार्यकर्ताहरूले भनेका छौँ र यसमा चाहिँ अहिले लगत सङ्कलनको काम भइरहेको छ। त्यसपछि चाहिँ पुनर्निर्माणको काममा सरकार अगाडि बढ्छ। अलिकति यसपल्ट के हो भने अग्रिम रूपमा सरकारले सूचना गरेका थियो, टेलिकमबाट चाहिँ सरकारले भनेर सिआरबिटीमै राखेको थियो, बाढी आउँदैछ, पानी ठुलो पर्दैछ भनेर भनिएको थियो। वास्तवमा 50औं वर्ष पुराना मान्छेहरूसँग सोद्धाखेरि 50 वर्षभन्दा यता चाहिँ यतिको ठुलो पानीको सतह कोशीमा थिएन, खोलाहरूमा थिएन भन्नुभयो धेरै मान्छेहरूले। यहाँ पनि मैले धेरैसँग भेटेँ। यो अवस्थामा चाहिँ अलिकति हाम्रो सचेतनता चाहिँ कम भएकै हो, अलिकति हामीले ध्यान दिन नसकेको चाहिँ सत्य नै हो। सम्बन्ध निजी व्यक्तिहरूले पनि ध्यान दिनु पर्थ्यो। जस्तै त्यत्रो अग्रिम रूपमा बाढी पहिरो आउँदैछ, ठुलो पानी पर्दैछ, डुबान पर्दैछौँ भन्दा भन्दै पनि नागरिकहरूमा पनि सचेतनता कमजोर देखियो र यतातिर चाहिँ राज्यको तर्फबाट पनि तयारी कमजोरी देखिएको हो यसपल्ट।
हस् विशाल भट्टराईजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
घटना विषयको सशक्त संवाद, रेडियो पावर।